सेयर बजारबाट आफ्नो सम्पत्ति बढाउने चाहना धेरैको हुन्छ, तर कहाँबाट सुरु गर्ने, कसरी गर्ने भन्ने अलमलले गर्दा कतिपय पछि हट्छन्। आज हामी रविन्द्र भट्टराईको कामलाई आधार मानेर आधारभूत सेयर विश्लेषणका सिद्धान्तहरूलाई एकदमै सरल भाषामा खोतल्नेछौँ, ताकि लगानी सम्बन्धी निर्णयहरू ढुक्क भएर लिन सकियोस्। हो, यो एउटा यस्तो प्रश्न हो जुन हरेक लगानीकर्ताको दिमागमा घुमिरहेको हुन्छ। के हल्ला र बजारको लहैलहीमा लाग्ने कि कुनै बलियो आधारमा टेकेर अघि बढ्ने? आजको हाम्रो छलफल यही प्रश्नको उत्तर खोज्ने एउटा अनुशासित विधिमा केन्द्रित हुनेछ। ल, अब हाम्रो यात्रा सुरु गरौँ है त। हामी सबैभन्दा पहिले आधारभूत विश्लेषण भनेको के हो भन्ने प्रश्नबाटै सुरु गर्नेछौँ। त्यसपछि समग्र अर्थतन्त्र र उद्योगको अवस्था कस्तो छ भनेर बुझ्नेछौँ। अनि मात्र कम्पनीभित्र पसेर त्यसको गहिरो विश्लेषण गर्ने, वित्तीय अनुपात जस्ता मुख्य संकेतहरूलाई पढ्ने र अन्तमा कम्पनीको वास्तविक मूल्य कसरी निकाल्ने भनेर सिक्नेछौँ। र यो सबैभन्दा महत्त्वपूर्ण, एक सफल लगानीकर्ता बन्न कस्तो मानसिकता चाहिन्छ भन्नेमा पनि कुरा गर्नेछौँ। कुनै पनि लडाईँमा जानु अघि आफ्नो हतियारबारे राम्रोसँग जान्नुपर्छ, होइन र? हो, सेयर बजारमा हाम्रो सबैभन्दा शक्तिशाली हतियार भनेकै आधारभूत विश्लेषण हो। तर
हो, यसको मतलब के हो भने कुनै पनि सेयरको मूल्य बजारको हल्लाले मात्रै चल्दैन। त्यसको वास्तविक मूल्य त त्यो कम्पनी कति बलियो छ, त्यो कुन उद्योगमा पर्छ र देशको समग्र अर्थतन्त्र कस्तो छ भन्ने कुरामा निर्भर हुन्छ। आधारभूत विश्लेषणले हामीलाई त्यही भित्री शक्ति नाप्न सिकाउँछ।
एकछिनलाई कल्पना गरौँ त, एउटा एकदमै राम्रो र बलियो डुङ्गा छ, तर त्यो डुङ्गा आँधी बेहेरी आएको समुद्रमा छ। के त्यो सुरक्षित रहला? पक्कै पनि गाह्रो हुन्छ। हो, ठ्याक्कै त्यस्तै हो। यदि देशको अर्थतन्त्र नै कमजोर छ भने एउटा राम्रो कम्पनीमा लगानी गर्नु पनि जोखिमपूर्ण हुन सक्छ। त्यसैले हामी जहिले पनि ठूलो चित्र अर्थात् देशको अर्थतन्त्रबाट विश्लेषण सुरु गर्छौँ।
यो टप डाउन तरिका, मतलब माथिबाट तलतिर हेर्ने दृष्टिकोणले हामीलाई कुनै एउटा कम्पनी छान्नुभन्दा पहिले त्यो कम्पनी रहेको समग्र वातावरण बुझ्न मद्दत गर्छ। पहिले देश, त्यसपछि उद्योग, अनि मात्र कम्पनी। यो क्रम एकदमै महत्त्वपूर्ण छ।
अब यी सूचकहरूले कम्पनीको नाफा र लगानीकर्ताको आत्मविश्वासमा सिधै असर पार्छन्। जस्तै यदि देशमा ब्याज दर बढ्यो भने कम्पनीहरूलाई ऋण लिन महँगो पर्छ, जसले उनीहरूको नाफा घटाउन सक्छ। त्यसैले यस्ता कुराहरूमा सधैँ चनाखो हुनुपर्छ।
देशको आर्थिक अवस्था ठिकठाक छ भन्ने लाग्यो भने अब हामी त्योभन्दा एक तह तल आएर उद्योगलाई हेर्छौँ। के त्यो उद्योग फस्टाउँदैछ? त्यहाँ कतिको प्रतिस्पर्धा छ? यी प्रश्नहरूको जवाफले हामीलाई सही उद्योग छनौट गर्न मद्दत गर्छ।
ल, अब हामीले बाहिरी वातावरण त बुझ्यौं। अब पालो आयो कम्पनीको ढोका खोलेर भित्रै पस्ने र त्यसको स्वास्थ्य जाँच गर्ने। यसका लागि हामीले कम्पनीको वित्तीय कथा पढ्न सिक्नुपर्छ।
यी तीनवटा कागजातहरू हाम्रो विश्लेषणको मुटु नै हुन्। वासलातले कम्पनीको आर्थिक अवस्थाको एउटा फोटो खिच्छ। आय विवरणले कम्पनीको नाफा घाटाको भिडियो देखाउँछ र नगद प्रवाह विवरणले कम्पनीको शरीरमा रगत कत्तिको राम्रोसँग चलिरहेको छ, अर्थात् नगदको आउजाउ कस्तो छ भनेर बताउँछ।
वित्तीय विवरणहरूमा त अङ्कै अङ्क हुन्छन्, होइन? तर ती अङ्कहरू आफैमा खासै अर्थपूर्ण नहुन सक्छन्। हो, त्यही आउँछ वित्तीय अनुपातको काम। अनुपातहरूले ती अङ्कहरूलाई तुलना गर्न मिल्ने र अर्थपूर्ण जानकारीमा बदलिदिन्छन्, जसले कम्पनीको वास्तविक कथा बताउन थाल्छ। अब हेर्नुहोस् त, कसरी यी साधारण देखिने अनुपातले हामीलाई ठूला प्रश्नहरूको जवाफ दिन्छन्। P/E अनुपातले सेयरको भाव आम्दानीको तुलनामा सस्तो छ कि महँगो भनेर देखाइदिन्छ। त्यस्तै ROE अर्थात् रिटर्न अन इक्विटीले लगानीकर्ताको पैसा प्रयोग गरेर कम्पनीले कति राम्रोसँग नाफा कमाइरहेको छ भन्ने स्पष्ट चित्र दिन्छ।
हामीले अर्थतन्त्र, उद्योग र कम्पनीको वित्तीय स्वास्थ्य यी सबैको विश्लेषण गरिसकेपछि अब हामी आइपुग्छौं सबैभन्दा महत्त्वपूर्ण र अन्तिम प्रश्नमा। बजारले जेसुकै भाव तोके पनि यो कम्पनीको खास मूल्य चाहिँ कति हो त? हाम्रो लक्ष्य भनेको डिस्काउन्टेड क्यास फ्लो जस्ता विधिहरू प्रयोग गरेर यो भित्री मूल्य पत्ता लगाउनु हो। सरल भाषामा भन्नुपर्दा हामी कम्पनीले भविष्यमा कति नगद कमाउन सक्छ भनेर एउटा अनुमान लगाउँछौं र त्यसकै आधारमा आजको दिनमा त्यसको मूल्य कति हुनुपर्ने हो भनेर हिसाब गर्छौं। यसले हामीलाई बजारले त्यो सेयर सस्तोमा बेचिरहेको छ कि महँगोमा भनेर निर्णय लिन मद्दत गर्छ।
विश्लेषणका लागि सही औजार हुनु भनेको आधा लडाईँ जित्नु मात्र हो। बाँकी आधा जित्न त सही मानसिकता चाहिन्छ। विश्लेषणले के किन्ने भनेर बताउँछ, तर मानसिकताले कहिले किन्ने, कहिले बेच्ने र बजारको उतार चढाउमा कसरी शान्त रहने भन्ने निर्णय गर्न मद्दत गर्छ।
र यसले एउटा तितो तर महत्त्वपूर्ण सत्यलाई देखाउँछ। आधारभूत विश्लेषण भनेको राताराती धनी बन्ने कुनै जादुको छडी होइन। यो त धैर्य, अनुशासन र सोच विचार गरेर निर्णय लिने एउटा कला हो, जसले लामो समयमा दिगो प्रतिफल दिन्छ।
सम्पत्ति निर्माण गर्न एउटा स्पष्ट रणनीति चाहिन्छ। यसमा आफ्नो लक्ष्य थाहा पाउने, जोखिम घटाउन विभिन्न ठाउँमा लगानी गर्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा, बजार घट्दा नआत्तिने र बढ्दा नमात्तिने भावनात्मक अनुशासन पनि पर्छ।
अन्ततः यसबाट सिक्नुपर्ने मुख्य कुरा के हो भने यो केवल जानकारी मात्र होइन, यो एउटा सिप हो र अरू कुनै पनि सिप जस्तै निरन्तर अभ्यास र सिकाइबाट मात्र यसमा निपुण हुन सकिन्छ र त्यही निपुणताले नै एक लगानीकर्तालाई दिगो सफलताको लागि साँच्चै तयार पार्छ।